यसको साइज थिएन कि त्यहाँ, अनि मैले अनलाइन अर्डर गरेको नि त यो।
See, this is the one, guys, this is the one.
Leopard print स्नेक प्रिन्ट एकदम मलाई चाहिँ यो राम्रो लाग्छ क्या यो चाहिँ।
के हो यो? पहिले चाहिँ जुत्ता किनेर ताल नदिएको के हो यो यस्तो?
कस्तो ठिक छ त यो, मलाई यस्तो मनपर्छ क्या, एकदम हल्का लाइट वाला, एकदम डेली युजको लागि ठिक छ त।
र त्यो नाइकीको सोरुम, के अरे नाइकीको स्टोरमा थियो, लाइक $50मा दुईवटा पिस छ, तर मैले एउटा मात्रै 35मा लिएको हो सायद यो लाग्छ।
यो सिम्पल मेरो यस्तै कलरको ब्याग धेरै भयो कि, त्यो गेसको ब्याग, एलबीको ब्याग, सबै यस्तै यस्तै कलरको।
So hey guys, welcome back to the another day, another video होइन। सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के हुनेवाला छ। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आज हामी अनबक्सिङ गर्न जाँदैछ। हामीले अस्ति लास्ट ब्ल्याक फ्राइडेको लागि हामीले सपिङ गरेको थियौँ। हामीले भिडियो बनाउन पाएको थिएनौँ किनभने हाम्रो आधी सामान हामीले स्टोरमा गएर लिएर आएको थियौँ र आधी सामान चाहिँ हामीले अनलाइन अर्डर गरेको थियौँ। सो त्यो आउन अलिकति टाइम लाग्यो, त्यही भएर चाहिँ हामी चाहिँ ढिलो भएको हो यो अनबक्सिङ गर्नको लागि। सो उहाँ हाम्रो बेबीले सुरु गर्नुहुन्छ आज, उसको सामानहरू के के छ उसकोबाट सुरु गर्नुहुन्छ। पहिला खासै उसले धेरै सामान चाहिँ अर्डर गरेको थिएन, अनि मैले चाहिँ अलिकति धेरै सपिङ गरेको छु।
जस्तै एउटा मात्र हो मेरो त।
लाइक मेरो लागि यति भए पनि वाइल्ड सपिङ हो, धेरै होइन। युजली म सपिङ गर्दिनँ खासै धेरै।
यो चाहिँ
So let's go and check it out the कपडा गाइज है त। ल
कपडा यो नगर्ने, यो गरौँ न त फर्स्टमा।
वाट ल के गरौँ,
I'm excited किनभने यसको साइज थिएन कि त्यहाँ, अनि मैले अनलाइन अर्डर गरेको नि त यो। Let's unboxing. कसरी गर्ने?
कैँची कैँची कैँची। सो यो चाहिँ हाम्रो कल्चर किङबाट सुज हो उसको लागि होइन। मलाई खासै नाइकीको प्रायः यो डङ्क सुजहरू स्निकर्सहरू खासै मन पर्दैन, मसँग छँदै पनि छैन। मलाई खासै लाउन पनि मन लाग्दैन, मलाई स्पोर्ट्सहरू मात्रै मनपर्छ।
मेरो साइज नभए चाहिँ मैले अनलाइन मगाएको।
अनि उसले चाहिँ यो किन्ने भनिरहेको थियो होइन, अनि मलाई चाहिँ मन परेको छैन, तर
ठिकै, not bad, मलाई ठिकै डेली युजको लागि यताउता जाँदाखेरि चाहिँ मलाई यस्तो प्रिन्ट भएको चाहिँ एकदम मनपर्छ क्या यो, हुन्छ नि यो Leopard print स्नेक प्रिन्ट एकदम मलाई चाहिँ यो राम्रो लाग्छ क्या यो चाहिँ।
see, this is the one guys, this is the one. के हो यो? सो this is it. मलाई खासै मन चाहिँ परेको थिएन, तर उसलाई मन पऱ्यो भने चाहिँ के देखेर मन पऱ्यो I'm not sure about होइन, तर मलाई चाहिँ खासै मन परेन। अब यो केमा लाएर हिँड्ने भन्ने कुरा हो होइन।
कस्तो केमा लगाउनु, खुट्टामा लगाउने नि?
सो यो चाहिँ अनलाइन स्टोरमा कल्चर किङमा सस्तो छ गाइज होइन। यो सुज चाहिँ सस्तो छ, किनभने तपाईँ यो के भन्छ डाइरेक्ट स्टोरमा जानुभयो भने चाहिँ यो अलिकति महँगो छ, अनि अनलाइन स्टोरमा धेरै सस्तो छ। अब यसलाई मन परेन है यो। अब म
मन पर्यो। I was just checking the size के यस्तोमा हुन्छ नि त, यसको चाहिँ यस्तो मुनि रहेछ क्या यो 6 भनेर चाहिँ।
Okay, let's put it aside होइन। अब मेरो अनबक्सिङ गर्नेवाला छौँ। सो हामीले चाहिँ के के लियौँ भन्दाखेरि चाहिँ
राम्रो छ, सिम्पल राम्रो डेली युजको लागि।
डेली युज, एकदम डेली युजको लागि राम्रो छ।
यस्तो थियो र यो अर्कै देखेन।
यस्तै थियो।
Not bad, राम्रो छ।
Not bad, not bad. अब आफूले सेलेक्ट गरेपछि not bad हुनु परिहाल्यो नि।
आउच,
सो त्यही गाइज होइन, अब मेरो पालो सुरु छ। मैले चाहिँ खासमा चाहिँ हाम्रो यो तपाईँको यो कर्नरबाट मैले किनेको, कर्नरमा पनि एकदम बबाल सेल आएर थियो होइन। सो यो हाम्रो चाहिँ यो कुन कलर, यो घिउ कलरको, मलाई यस्तो
कता घिउ घिउ खाने हो र?
घिउ कलर त हो नि होइन, cream colour, off white cream colour, घिउ कलर छ।
off white cream colour
मलाई चाहिँ ठ्याक्क मेरो साइजको भेटेको थिएँ। म प्रायः नेक टी सर्टहरू त्यो भी नेक चाहिँ लाउँदिनँ, किनभने मलाई भी नेक खासै मन पर्दैन, अनि मलाई चाहिँ राउन्ड नेक मनपर्छ। धेरै नहेर, धेरै नहेर, कति हेरेको।
अलिक कस्तो हेरेको नि त अब लगाउनु
सो अर्को कलर चाहिँ मलाई मनपर्ने भनेको ओलिभ कलर हो। यो ठ्याक्क यो पनि राम्रो छ। यो चाहिँ नाइकीको सोरुम, के अरे नाइकीको स्टोरमा थियो, लाइक $50मा दुईवटा पिस छ, तर मैले एउटा मात्रै 35मा लिएको हो सायद यो लाग्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले नाइकीको लोगो पनि छ। यो यत्रो ठुलो छ, यो साइज चाहिँ मेरो लागि। यो पनि राउन्ड नेकवाला नै हो, किनभने मलाई राउन्ड नेक मनपर्छ। मैले भनिसकेँ अघि नै तपाईँलाई, फिगर नै छ।
फिगर नै छैन लगाउनु त।
सो अनि अब अर्को हाम्रो के छ, यो पनि मैले कर्नरबाट किनेको हाफ प्यान्ट, किनभने समर आउँदैछ। समरको लागि मैले खासै मसँग हाफ कटुहरू छ, तर कमेडी कमेडी हाफ कटुहरू छ, बिचमा जाने हाफ कटुवाला छ।
आइसक्यो समर आउँदैछ।
यो चाहिँ अलिकति कटनको टाइपको खालको छ नि त, अनि यो चाहिँ तल फोल्डेडवाला हो। यसको चाहिँ आम not sure कति पर्यो, तर सस्तै पर्यो, धेरै महँगो पनि परेन, लाइक $20-30 कति हो
Not 20, 40, 38 something like that.
त, 38 something $40 परेछ। So on top of that हामीले अर्को पनि किनेछौँ। यो चाहिँ समरमा टक्क योसँग म्याच हुने गरेर किनेको हामीले चाहिँ होइन, यो प्यान्टसँग म्याच हुने गरेर किनेको। यो हाम्रो सर्ट छ। मलाई सर्ट चाहिँ मैले खासै लाउँदिनँ, किन मेरो फेभरेट लिस्टमा पनि पर्दैन सर्ट। मलाई प्रायः टी सर्टहरू अनि यस्तो स्लिभलेसहरू मात्रै लाएर हिँड्छु होइन। सर्ट चाहिँ म लाउँदिनँ। सर्ट चाहिँ उसले जबरजस्ती किन्दै भनेर आएको हो।
मलाई राम्रो लाग्छ केटाहरू सर्ट लगाउने केटा।
मैले बटम लायो भने चाहिँ मलाई कस्तो भुँडी भ्याँ पारेर देख्छ नि त, त्यही भएर म खासै युज गर्दिनँ। सो त्यही गाइज, मैले यति चाहिँ त्यहाँबाट किनेको छु।
मेरो ब्याग छ एउटा
अनि अर्को छ हाम्रो बेबीको र मेरो एउटा यो केल्भिन क्लाइनबाट हामीले यो यसले मलाई जबरजस्ती त्यहाँ लिएर गएको होइन। अनि त्यसपछि त्यहाँ पनि 50% लगाइरहेको छ।
जबरजस्त। मैले ब्याग हेर्न गएको थिएँ खासमा चाहिँ, त्यस्तो वाउ ब्याग त देखिनँ, जस्ट डेली युजको लागि अलिकति कम्फोर्टेबल ब्याग।
यहाँ छ मैले किनेको, यो चाहिँ अलिकति महँगै हो गाइज होइन। म प्राइस चाहिँ भन्दिनँ, तपाईँहरूले गुगलमा चेक गर्न सक्नुहुन्छ स्क्रिनसट हानेर। सो यो चाहिँ हाम्रो केल्भिन क्लाइनको यो स्मल साइज हो होइन, तर यो अलि ठिक्क नै हुन्छ भनौँ न, लाइक फिटिङवाला हो। अनि तपाईँको यसको साइडमा चाहिँ यस्तो छ, यो क्याल्भिन क्लाइन लेखेको छ, टक्क लामोवालामा छ। यो अलिकति एक्सपेन्सिभै छ भनौँ न, मेरो लागि चाहिँ एक्सपेन्सिभ हो, किनभने म त्यस्तो साह्रो महँगो सपिङहरू कहिले पनि गर्दिनँ, अरूको लागि चाहिँ सस्तै हुनसक्छ होइन। अनि something कति यहीँ छ ट्याग, यहीँ छ, यहाँ छ कति छ भने चाहिँ यहाँ छ अस्ट्रेलियन डलर $179 छ, न्युजिल्यान्ड डलर 209 छ।
188 or 179।
तपाईँले देख्न सक्नुहुन्छ, मैले झुट बोलेको होइन, यहाँ जुम गरेर हेर्न सक्नुहुन्छ होइन। सो त्यही गाइज होइन, यो चाहिँ अलिकति राम्रो छ, मैले युज गरेको छैन, मैले पछि अब कतै जानुपर्छ भने युज गर्ने छ।
ब्यागको पालो के?
सो त्यही हो, अब फाइनली हाम्रो धेरै छैन, सुरक्षाको यो क्याल्भिन क्लाइनको ब्याग छ।
ब्यागको पालो। मलाई चाहिँ यो सिम्पल, मेरो यस्तै कलरको ब्याग धेरै भयो कि, त्यो गेसको ब्याग, एलबीको ब्याग, सबै यस्तै यस्तै कलरको।
भयो भयो, यस्तै भयो। यो चाहिँ जबरजस्ती लिएको है, यसले रुएर कराएर त्यो भुइँमा त्यो बच्चाले त्यो ललिपप चुसाएर लटर पटर गर्छ नि, त्यसरी लिएको यो होइन। अनि यो I had to pay for this one, किनभने अब यसले यो त्यसको बर्थडे गिफ्ट छ नि यो होइन।
अनि मैले लुगा किनिदिएको यो हो नि त, बर्थडे गिफ्ट यस्तोमा पर्छु म।
कस्तो पर्छ तँलाई, यहीँ कचा कुचुक हालेर यहीँ छिराउँछ नि मेरो मैले।
यसो भन्ने तिमीले कचा कुचुक भनेर म गर्दैन त।
होइन, सरी सरी, ओके।
मैले किनेको यो, मैले मेरो पैसाले।
तिमीले किनेको, तिमी उसले यो किनेको, मैले त्यो किनेको गाइस।
मैले तिमीलाई यो किनिदिएको हो नि। अनि बराबर, अनि म महँगोमा परेँ।
पऱ्यो पऱ्यो महँगोमा हो। सो त्यही गाइज, हामीले अनबक्सिङ गरी भइसकेको छौँ होइन। सो अब हामी अर्को तपाईँलाई नेक्स्ट भिडियोमा फेरि भेट्नेवाला छौँ, हाम्रो अर्को अनबक्सिङ गर्नेवाला छौँ हामीले होइन। सो टिल then है, keep loving, keep subscribing, अनि त्यसपछि ट्याक्क वेट गरेर राख्नु हाम्रो नेक्स्ट भिडियोको लागि, अपडेटको लागि नोटिफिकेसन बेल बजाउनु। कति सुँगेको, कति सुँगेको?
मनपर्छ क्या मलाई बास्ना।
उता हेर, उता गाइज, यो गु जस्तो बास्ना, यो गु जस्तो, के अरे जे पाइदे जे पाइदे जुत्ता किनेर ताल नदिएको के हो यो यस्तो?
बाई गाइस। डर्सेको कस्तो ठिक छ त यो, मलाई यस्तो मनपर्छ कि एकदम हल्का लाइट वाला, एकदम डेली युजको लागि ठिक छ त।
ल त्यही हो ल गाइज होइन, अब हामी तपाईँलाई भेट्नेछौँ नेक्स्ट भ्लगमा, नेक्स्ट भिडियोमा अर्को अरू चिज अनबक्सिङ गर्नको लागि। So till then have fun, stay safe, stay blessed, अनि त्यसपछि see you guys on next video.
Bye.
Bye.